पृथ्वी राजमार्गको आबुखैरेनी पोखरा सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा करिब 85% भौतिक प्रगति भएको छ। आबुखैरेनीदेखि जामुनेसम्म 41.45 किलोमिटर लामो पूर्वी खण्डको 39 किलोमिटर सडक लेनमा कालोपत्रे भइसकेको छ। दोस्रो तहको 38.5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। विमलनगर र दमौली खण्डमा केही भागमा मात्र कालोपत्र गर्न बाँकी रहेको सडक आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिए।
मुग्लिन–पोखरा सडक योजना पूर्वी खण्ड अन्तर्गत चाहिँ हाम्रो जम्मा जम्मी दुईवटा प्रोजेक्टहरू ठेक्काहरू छन्। त्योमध्ये एउटा सडकको ठेक्का छ। सडकको ठेक्कामा हाम्रो आँबुखैरेनीदेखि जामुनेसम्मको सडक खण्डलाई 4 लेनमा र बजार डुम्रे बजार र दमौली बजारको सर्टेन भागमा चाहिँ 6 लेनमा विस्तार गर्ने गरी लागेको ठेक्का हो। यसमा चाहिँ साना ठुला गरी 17वटा पुलहरू पनि छन्। त्यो एउटा ठेक्का हो भने अर्को चाहिँ मादी नदी पुलमा चाहिँ फेरि अर्को गएर जम्मा दुईवटा ठेक्का छन्। त्योमध्ये पहिला सडकको ठेक्कामा जाउँ। यो चाहिँ चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी भन्ने CCCC कम्पनीले चाहिँ काम गरिरहेको हो। यो हाम्रो अप्रिल 14, 2021मा चाहिँ कमेन्स भएर काम सुरु हुँदै जाँदाखेरि अहिलेसम्मको यसको भौतिक प्रगति चाहिँ 84.49% छ। यो 31 मेसम्मको रिपोर्ट हो। करिब 85% चाहिँ हाम्रो भौतिक प्रगति छ भने करिब 70% चाहिँ हाम्रो वित्तीय प्रगति हासिल भएको छ। अब यसमा हाम्रो 17वटामा 3वटा मेजर पुल, त्यसपछि 14वटा माइनर पुलहरू थिए। ती सबै चाहिँ निर्माण कार्य सम्पन्न भएर यातायात आवागमन सुचारू भइसकेको छ। त्यसमा केही रङरोगनका कामहरू, फाइनल चरणका काम मात्रै बाँकी होलान्। र सडकको जम्मा 41.45 किलोमिटर मध्ये यसमा हाम्रो विमलनगर खण्ड र दमौली खण्ड गरेर जम्मा 2 किलोमिटर जति मात्रै अब कालोपत्रे बाँकी छ। त्यो बाहेकको हाम्रो करिब 2 लेयरमा हाम्रो कालोपत्रे हुन्छ। पहिला 6 सेन्टी, त्यसपछि 4 सेन्टी गरेर त्योमध्ये 78 किलोमिटर एक साइड गर्दाखेरि 78 किलोमिटर, बोथ साइडै गर्दाखेरि हाम्रो 39 किलोमिटर चाहिँ हाम्रो कालोपत्रे पहिलो तह सकिसकेको छ भने दोस्रो तह पनि हाम्रो 77 किलोमिटर चाहिँ हाम्रो एकतर्फी हिसाब गर्दाखेरि दुईतर्फी गर्दा 38.5 किलोमिटर चाहिँ दुई डबल लेयर कालोपत्रे पनि हाम्रो सम्पन्न भइसकेको छ। यसरी हेर्दाखेरि हामी कन्स्ट्रक्सनको हिसाबमा अन्तिम चरणमा छौँ र अब केही रोड मार्किङका कुराहरू, ट्राफिक साइन सिग्नलका कुराहरू अनि फाइनल अन्तिम चरणमा रहेका केही चाहिँ एक्सेस रोडहरू लगायतका कामहरूमा अहिले चाहिँ फोकस छौँ। यसमा अब हाम्रो यसरी चाहिँ चलेको भने मादी नदी पुलमा चाहिँ अनक ZIC जेबीले काम गरिरहेको छ। यसको 7 सेप्टेम्बर 2022मा चाहिँ कमेन्स भएको, काम स्टार्ट भएको र यसको अन्तिम सक्नुपर्ने म्याद चाहिँ 6 सेप्टेम्बर 2025सम्म छ। अब यसमा हाम्रो भौतिक प्रगति चाहिँ 71% हाम्रो भएको छ भने वित्तीय प्रगति 61.7 करिब 62% हाम्रो भएको छ। यसमा हाम्रो जम्मा 318 मिटर लम्बाइमा हाम्रो 6वटा स्पान हो। 6वटा स्पानमध्ये 4वटा स्पान चाहिँ दुईतिरको दुईटा 4वटा स्पान चाहिँ प्री स्ट्रेस्ड बक्स गर्डर प्रविधिमा बनेको हो। त्यसका 4वटा स्पान हाम्रो सकियो भने सेन्ट्रल दुईटा स्पान चाहिँ हाम्रो नेटवर्क आर्च प्रविधिमा आधारित अलिकति फरक किसिमको चाहिँ हाम्रो डिजाइनमा छ भने त्यो दुईटा चाहिँ हाम्रो अर्को वर्षलाई बाँकी रहेको छ। अब बर्खायाममा त्यो गर्न मिल्दैन।
पूर्वी खण्डमा निर्माणाधीन मादी नदी बाहेकका 17वटा पुलहरू सबै तयार भएर सवारी साधन चल्न थालिसकेका छन्। पोखरादेखि मुग्लिङसम्मको 2 लेनको सडकलाई विस्तार गरी 4 लेन र बजार क्षेत्रमा 6 लेन बनाउने गरी विस्तार भइरहेको छ। 2025 सालमा रेखाङ्कन गरिएको मुग्लिन–पोखरा सडकलाई पूर्वी र पश्चिमी खण्ड गरी दुई भागमा विभाजन गरेर सडक विस्तार कार्य भइरहेको छ। 2081 साल वैशाखसम्म काम सक्ने लक्ष्य राखेर चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा पूर्वी खण्डको ठेक्का सम्झौता गरेको थियो। तर तोकिएको समय अवधिमा काम सम्पन्न नभएपछि तेस्रो पटक म्याद थप गरी कामलाई निरन्तरता दिएको छ।